सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
आउनु साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई एन्ड्रोइड मोबाइल सम्बन्धी धेरै नै महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु। जस्तै कि हामीले नयाँ मोबाइल किन्छौँ र नयाँ मोबाइल हुँदाखेरि पक्कै पनि मोबाइल एकदम नै फास्ट चल्छ र हाम्रो मोबाइल ह्याङ पनि हुँदैन। तर हामीले मोबाइललाई चलाउँदै जाँदाखेरि मोबाइल ह्याङ हुन जान्छ र एकदम नै ढिलो चल्छ। आजको यो भिडियो एकदम नै महत्त्वपूर्ण रहेको छ हामी सबैजनाको लागि। पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, किन भन्दाखेरि यहाँहरूको लागि म तीनवटा ट्रिक्स चाहिँ लिएर आएको छु। यदि तपाईहरुले यो ट्रिक्स चाहिँ फलो गर्नुभयो भने पक्कै पनि तपाईको मोबाइल जिन्दगीमा कहिले पनि ह्याङ हुँदैन र फास्ट चल्छ। यो मेरो ठोकुवा हो यो भिडियोमा चाहिँ। साथीहरू, त्यस कारणले गर्दाखेरि फुल प्रोसेस जान्नको लागि, सम्पूर्ण सेटिङहरूलाई सही ढंगले प्रयोग गर्नको लागि तपाईले यो भिडियोलाई चाहिँ अन्तसम्म हेर्नुहोला र पुरा प्रोसेसको बारेमा सिक्ने प्रयास गर्नुहोला। साथीहरू, यदि तपाईको मोबाइलको कन्फिगरेसन एकदम नै लो छ भने तपाईले संसारको कुनै पनि सेटिङ गरे पनि तपाईको मोबाइल फास्ट हुँदैन, ह्याङ हुन्छ नै पक्कै पनि। तर यो भिडियोमा देखाएको सेटिङ गर्नको लागि कम्तीमा तपाईको मोबाइलको कन्फिगरेसन ठिकठाक हुनुपर्छ अनि तपाईले आफ्नो मोबाइललाई एकदम नै फास्ट चलेको देख्न सक्नुहुन्छ र जिन्दगीमा कहिले पनि ह्याङ हुँदैन। आजको विषयवस्तुतिर लागौँ साथीहरू र सिकौँ हामीले आफ्नो मोबाइललाई कसरी चाहिँ फास्ट बनाउने र ह्याङ हुनबाट बचाउने। पहिलो सेटिङ गर्नको लागि मोबाइलमा एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँ चाहिँ ऱ्याम क्लिनअप टाइप गर्नुहोला र त्यसपछि यहाँ सर्च गर्नुहोला। त्यसपछि तपाईले यहाँ एपको नाम देख्न सक्नुहुन्छ, ऱ्याम क्लिनअप, कम्पनी रहेको छ जे कोसा भनेर। यो एपको आइकन राम्ररी हेर्नुहोला। अब चाहिँ यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। इन्स्टल भइसकेपछि यो एपलाई चाहिँ ओपन गर्नुहोला। अब तपाईले यहाँ चाहिँ एउटा पपअप देख्न सक्नुहुन्छ ऱ्याम क्लिनअप भनेर। यहाँ तीनवटा बक्समा टिक लागेको हुनुपर्छ। त्यसपछि तपाईले यहाँ स्टार्ट बटन देख्न सक्नुहुन्छ, स्टार्ट बटनमा टच गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ यहाँ प्रोसेस भइरहेको छ। यहाँ ऱ्याम क्लिन भइरहेको देख्न सक्नुहुन्छ प्रोसेसमा। तपाईले यहाँ रिजल्ट देख्न सक्नुहुन्छ, तपाईको मोबाइलको ऱ्याम चाहिँ एकदम नै क्लिन भइसकेको छ। अब दोस्रो सेटिङ गर्नको लागि तपाईले आफ्नो मोबाइलको सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसकेपछि सबभन्दा तलतिर आउनुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ एबाउट फोन अथवा एबाउट डिभाइस। यसको तलमाथि तपाईले एउटा डेभलपर अप्सन्स देख्न सक्नुहुन्छ। यदि तपाईको मोबाइलमा डेभलपर अप्सन्स छैन भने एबाउट फोन एबाउट डिभाइसमा टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ बिल्ड नम्बर देख्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। त्यसमा कन्टिन्युसली 5 देखि 7 पल्ट तपाईले टच गर्नुहोला। यो स्यामसुङ मोबाइल हो। यहाँ चाहिँ सफ्टवेयर इन्फर्मेसनभित्र यहाँ तपाईले बिल्ड नम्बर देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले आफ्नो मोबाइलमा जहाँ भए पनि बिल्ड नम्बर खोज्नुहोला र 5 देखि 7 सम्म यहाँ कन्टिन्युसली रूपमा तपाईले टच गर्नुहोला र ब्याक गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ आफ्नो मोबाइलमा यहाँ डेभलपर अप्सन्स आइसकेको हुन्छ, एबाउट डिभाइस अथवा एबाउट फोनको तलमाथि। अब यहाँ डेभलपर अप्सन्समा जानुहोला, यसमा टच गर्नुहोला र डेभलपर अप्सन्स यहाँ अफ छ भने तपाईले अन गर्नुहोला आफ्नो मोबाइलमा। त्यसपछि यहाँ तलतिर आउनुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ विन्डो एनिमेसन स्केल भनेर, यसमा टच गर्नुहोला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ धेरै प्रकारको अप्सन रहेको छ। तपाईले पहिलो अप्सन छान्नुहोला, एनिमेसन is of भनेर छान्नुहोला यसमा। त्यसमा दोस्रो अप्सनमा आउनुहोला, यहाँ पनि तपाईले पहिलो अप्सन छान्नुहोला एनिमेसन is of भनेर र त्यसमा यहाँ तेस्रो अप्सन रहेको छ अर्को पनि, यसमा टच गर्नुहोला र यहाँ पनि तपाईले देख्न सक्नुहुन्छ पहिलो अप्सन, यसमा पहिलो अप्सन छान्नुहोला। अब लागौँ साथीहरू तेस्रो सेटिङतिर। तेस्रो सेटिङ गर्नको लागि तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला र प्ले स्टोरको लेफ्ट साइडमा तपाईले यहाँ माथितिर तीनवटा धर्सा देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। सोझै तपाई यहाँ सेटिङ्समा आउनुहोला, सेटिङमा टच गर्नुहोला र त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ अटो अपडेट एप्स भनेर, यसमा टच गर्नुहोला। यहाँ तपाईले तीनवटा अप्सनहरू देख्न सक्नुहुन्छ। सोझै तपाईले तेस्रो नम्बरको अप्सन यहाँ छान्नुहोला, don't auto update apps, यसलाई चाहिँ छान्नुहोला। यदि तपाईले यो छान्नुभयो भने तपाईको मोबाइलमा जति बेला इन्टरनेट कनेक्सन भइरहेको हुन्छ त्यति बेला तपाईको मोबाइलले चाहिँ अटो अपडेट चाहिँ एपहरूलाई गर्दैन। यदि अटो अपडेट एप गर्यो भने तपाईको ब्याकग्राउन्डमा चाहिँ एपहरू अपडेट भइरहेको हुन्छ, यसरी तपाईको मोबाइल स्लो हुन जान्छ। त्यसै कारणले गर्दाखेरि अटो अपडेट एप नहोस्, त्यो हामीले आफ्नो म्यानुअली अपडेट गर्न सक्छौँ। त्यसको लागि तपाईले तेस्रो नम्बरको अप्सन अवश्य नै छान्नुहोला र यहाँ चाहिँ डन गर्नुहोला। अब साथीहरू तपाईले आफ्नो मोबाइलमा यी तीनवटा सेटिङहरू गरिसकेपछि म ठोकुवा दिएर भन्छु तपाईको मोबाइल जिन्दगीमा कहिले पनि ह्याङ हुँदैन, एकदम नै फास्ट चल्छ। र यसरी साथीहरू तपाईले आफ्नो मोबाइललाई एकदमै राम्रो कन्डिसनमा राख्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि भिडियो यहाँहरूलाई राम्रो लागेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक गर्नुहोला र सोशल मिडियाहरूमा सेयर गरिदिनुहोला। यहाँसँग कुनै पनि सल्लाह सुझाव र प्रश्न छ भने कमेन्ट बक्समा अवश्य नै लेख्नुहोला। अन्तमा जाँदा जाँदै साथीहरू तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र बेल बटनमा अवश्य नै टच गर्नुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।